यति बेला हामी चौकुने गाउँपालिका वडा नम्बर 7 को डाबबाट मदन भण्डारी बाटोको पिचको अवस्था देखाउन हामी यहाँहरूलाई गइरहेको छौँ। पश्चिम क्षेत्रमा सम्भवतः यो पहिलो पिच भन्नुपर्छ, किनकि पश्चिमका जनताहरूले विगत लामो समयदेखि पश्चिमका जनताहरूले धुलियामे सडकहरू, खाल्डाखुल्डी बाटोहरूमा अबको केही दिनमा यो बाटो पनि पिच हुनको लागि तयारी अवस्थामा भइसकेको छ भने यहाँलाई हामी सम्भवतः आज हिजोका भिडियोहरूमा यहाँहरूले देखिसक्नु भएको छ, चौकुने गाउँपालिकाको मायातलको क्षेत्रतिर केही पिच गरेको हुनाले आज यसको फलोअपको लागि हामी एकछिनपछि भिडियो तयार गर्नेछौँ। यो भिडियोमा हामीले मेन यहाँहरूलाई यो बाटोको सँगसँगै हामी उक्त पिच गरेको अवस्था कस्तो छ भनेर यहाँलाई देखाउनेछौँ। अबको केही दिनमा चौकुनेका जनताहरू अब केही दिनमा मदन भण्डारीको काम एकदम तीव्र गतिका साथ अगाडि बढिरहेको छ भन्दा सम्भवतः एकदमै छिटो। अब अगाडि नै धुलियामे सडकमा धुलो खाँदै पनि धुलोको परवाह नगरी यहाँहरूलाई हामीले यस भिडियोमा यस मदन भण्डारीको बाटोको हाइवेको अवस्था देखाउन गइरहेका छौँ। यहाँहरूलाई देखाइरहँदा यो बाटो यतिखेर हामी सम्भवतः अबको केही दिनमा यो बाटो पनि पिच हुनेछ। स्याउले बजारभन्दा केही अगाडिको खोलादेखि यसरी बाटो पिच गर्नको लागि फालिसकिएको छ। केही दिन अगाडि यहाँ आउँदा धेरै माथि मात्रै फालिएको थियो भने आज यति तलसम्म फालिएको छ। सम्भवतः अब केही दिनमा यो बाटोलाई पनि यहाँलाई हामी यस मदन भण्डारी हाइवेले जुन मोतीदान कन्स्ट्रक्सन प्रणालीले बनाउन लागेको बाटो कहाँदेखि कहाँसम्म यो पिच गर्दैछ त पहिलो चरणमा भनेर यहाँलाई हामी यो भिडियोमा देखाइरहेका छौँ। यो पहिलो चरणकोमा हामीले यति बेला यहाँलाई स्याउले बजारभन्दा अगाडिको ठाउँमा आइसकेपछि स्याउले बजारभन्दा अगाडिको खोलादेखि यो जुन बाटोलाई पिच गर्नको लागि पिछाइएको छ भने अब हामी यहाँलाई अगाडि पनि देखाउनेछौँ बाटोको अवस्था कस्तो छ भनेर यहाँलाई हामी यस भिडियोमा पुरै देखाउनेछौँ।
लागि
यहाँभन्दा मेरो अघिल्लो भिडियोमा यो पिच हुनुभन्दा अगाडि बाटोको अवस्था कस्तो थियो भनेर उक्त भिडियोमा मैले पस्किएको छ र अहिले कस्तो भइरहेको छ यो बाटोको अवस्था भनेर यहाँलाई मैले अगाडिको भिडियोमा देखाइसकेपछि यो दोस्रो भिडियोमा मैले यहाँलाई यो फेरि बाटोको अवस्था देखाइरहेको छु।
अवस्था
यहाँले बुझिसक्नु भएको छ कि मदन भण्डारी राजमार्गको काम एकदमै तीव्र गतिका साथ अगाडि बढी विषय भनेको खानेपानी, बिजुली, बत्ती, बाटो हो भने जस्तै अब पश्चिमी जनताहरूले पक्कै पनि धुल्यामे सडक र यसरी खाल्डाखुल्डीको सडकमा हिँड्नुपर्ने अवस्था छैन।
आवश्यकता केही
अबको केही दिनमा यहाँका मानिसहरू पनि पिच रोडमा हिँड्ने सक्ने क्षेत्रमा पोलहरू पनि गाडिएको देखेका छौँ। अबको केही समयमा अनुसार यी पोलहरूबाट यता पश्चिममा बुटुदेखि अगाडि विकट क्षेत्रहरूमा बत्ती पुगिसकेको अवस्था छ भने हामी सुर्खेतदेखि 60 किलोमिटर मात्र टाढा रहेका जनताहरूले अहिलेसम्म राम्रोसँग बत्तीको उपयोग गर्न सकिरहेका छैनौँ। त्यसैले पक्कै पनि यस चौकुने गाउँपालिकाले र नेपाल विद्युत प्राधिकरणले छिटोभन्दा छिटो बत्तीलाई छिटोभन्दा छिटो बत्तीको कामलाई पनि अगाडि बढाइनुपर्छ।
पनि।
जसरी बाटोको काम अगाडि बढ्यो त्यसरी नै बत्तीको कामलाई पनि अगाडि बढाइनु पर्नेछ, किनकि विगत लामो समयदेखि हामी अन्धकारमा बसिरहेका छौँ। यहाँलाई अब हामी मायातालको परिवेश फेरिफेरिको ठाउँको अवस्था देखाइरहेका छौँ। यो हामी मायातालको नजिकको सबैभन्दा वल्लो छेउको बस्तीबाट देखाइरहेका छौँ। यहाँ पनि अब पिच गर्नको लागि एकदम तयारी अवस्थामा छ बाटो। सम्भवतः अबको केही दिनमा यस ठाउँमा पिच गरिनेछ भन्ने जानकारी पाएका छौँ हामीले। यहाँहरूलाई मैले मेरो आफ्नै official YouTube channel Birendra bike vlog मार्फत यहाँभन्दा अगाडि पनि पहिला एउटा भिडियो पश्चिमको यो गुटुदेखि मिलनचोकदेखि बल्देसम्मको बाटोको अवस्थाको बारेमा हालिसकेको छु। यो मेरो दोस्रो भिडियो हो। कहाँ गऱ्यो त्यसले? यता गऱ्यो, यता साइड देखाउनु पऱ्यो, तल्लो साइड। हिजोको यो पिच गरेको। यति बेला म चाहिँ यो मदन भण्डारी राजमार्गको यो मोतीदान कन्स्ट्रक्सन प्रणालीले पहिलो चरणमा गरेको पिच बाटोकोमा छु, हिँडिरहेको छु, सवार गरिरहेको छु। अगाडि बढ्नु। यो पहिलो चरणमा बाटोको यसदेखि यो मायातालको बिच बजारसम्म यो बाटोलाई पिच गरिएको छ, जुन कि हामी समथिङ यो 70.5 मिटरको बाटो पहिलो चरणमा यस मोतीदान कन्स्ट्रक्सन प्रणालीले पिच गरेको छ। यति गर्दा पक्कै पनि यहाँका जनताहरू खुसी भएका छन् भने अब यसले अरू गर्न लागेको कामलाई पनि एकदम छिटोभन्दा छिटो अगाडि गरिदिएको भए यहाँका जनताहरू पक्कै पनि अझ धेरैभन्दा धेरै खुसी हुनेछन्। पक्कै पनि यस मोतीदान कन्स्ट्रक्सन प्रणालीले आफ्नो कामलाई निर्धारित समयभन्दा अगाडि सक्नेछ भन्ने पूर्ण हामी आशावादी छौँ र सक्नु पनि पर्नेछ। पश्चिमका जनताहरू विगत लामो समयदेखि धुलो धुल्यामे बाटो खाल्डाखुल्डीमा सवार गर्नुपर्ने समस्या छ। अब पक्कै पनि छिटोभन्दा छिटो यस मोतीदान कन्स्ट्रक्सनले यहाँले देखिसक्नु भएको छ। यहाँभन्दा अगाडिको भिडियोमा हामीले मिलनचोकदेखि बल्तेसम्मको बाटो बनेको अवस्था यहाँलाई हामीले देखाएका छौँ भने यो दोस्रो भिडियोमा हामीले यस मोतीदान कन्स्ट्रक्सन प्रणालीले बाटोलाई पिच गरेको अवस्थामा हामीले यो दोस्रो भिडियोमा यहाँहरूलाई देखाइरहेका छौँ। यहाँले पहिलो भिडियो हेर्नुभएको छैन भने पक्कै पनि मेरो पहिलो भिडियो हेर्नुहोला। उक्त पहिलो भिडियोमा मैले यो बाटोको अवस्था कस्तो थियो र कसरी यो बाटोलाई अगाडि बनाइएको थियो भन्ने कुरा मैले देखाएको थिएँ भने अब दोस्रो भिडियोमा यस मोतीदान कन्स्ट्रक्सन प्रणालीले गरेको पिचको अवस्था देखाएको छु। यो पहिलो चरणमा गरिएको पिच हो जुन यहाँ हामीले देखिसकेका छौँ। यो पिचलाई यसरी गरिएको छ र यो एस्फाल्ट प्रविधि, सम्भवतः यो एस्फाल्ट प्रविधिबाट गरिएको पिच हो, जुन कि न बाटोमा कुनै पनि ठाउँमा यो पकाउनु पर्ने झन्झट अन्त्य गर्दै यस मोतीदान कन्स्ट्रक्सन प्रणालीले एस्फाल्ट प्रविधि ल्याएर आफ्नो कामलाई छिटो र तीव्रताका साथ अगाडि बढाइरहेको छ। यस मोतीदान कन्स्ट्रक्सन प्रणालीलाई हामी पश्चिमको जनताहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब हामीको केही दिनमा यस बाटोमा पिचको सवार हिँड्न पाउनेछौँ भन्ने आशावादी छौँ र यति मात्रै नभई अब छिटोभन्दा छिटो यस कम्पनीले बर्खायाम अगाडि नै यो बाटोलाई सहज र पिच गरिसक्नुपर्नेछ, किनकि अबको केही समयमा 2-4 महिनापछि हाम्रो बर्खायामको समय लाग्नेछ। त्यसपछि यहाँका जनताहरूले साह्रै दुःख पाउनेछन्। त्यसैले त्योभन्दा अगाडि नै यो मोतीटाङ कन्स्ट्रक्सन प्रणालीले यस बाटोलाई पिच गरिसक्नुपर्नेछ र यहाँका जनताहरूलाई सहज र सही तरिकाले हिँड्नको लागि यो बाटोको अवस्था एकदम राम्रो बनाइदिनु। यहाँ देखिसक्नु भएको छ, मेरो पछाडिमा विभिन्न टिप्परहरूले यस विभिन्न सामग्रीहरू ओसार पसार गरिरहेका छन्। हामी अब यो यति बेला मायातालको इलाकाबाट यो भिडियो देखाइरहेका छौँ। भन्दै यतिन्जेलसम्म पनि यहाँहरूले मेरो यस भिडियोलाई सब्सक्राइब, लाइक र सेयर गर्नुभएको छैन भने प्लिज मेरो यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथीहरूसम्म पुर्याइदिनु हुनेछ। यहाँ पछिको अर्को भिडियो चाहिँ अब हामी यो मोतीटाङ कन्स्ट्रक्सन प्रणालीले अथवा यो बाटो पिच हुँदै गरेको कहाँसम्म छ र यो मोतीटाङ हामीले अगाडिको बाटो भिडियोमा बल्देसम्म गरेका थियौँ भने अब त्यहाँभन्दा अगाडि यो बाटो खनिएको भन्ने जानकारी पाएका छौँ। हामी त्यसभन्दा अगाडि यो बाटो कसरी खनिएको छ भन्ने यसै भिडियोमा हामी देखाउनेछौँ। त्यसैले त्यति समयको लागि यहाँहरूले प्रतीक्षा गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु।